दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2081 माघ महिनाको 25 गते मंगलबार, यस पेशमा 2025 जनवरी 28 तारिक। यसैगरी आज माघ कृष्ण चतुर्दशी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, सहकारी ठगी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त दर्शक महानुभाव सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी ठगी प्रकरणमा रासोपाका सभापति रवि लामिछानेले धरौटी खारेजीको माग गर्दै निवेदन दर्ता गरेको प्रसङ्गबाट। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा 65 लाख धरौटी माग्ने जिल्ला अदालत कास्कीको आदेश विरुद्ध उच्च अदालत पोखरामा निवेदन दिएका रवि लामिछानेले पुरानै दाबी दोहोऱ्याउँदै दोष गीतेन्द्र बाबु जीबी राईमाथि नै लगाएका छन्। कास्कीबाट धरौटी माग भएपछि अन्य जिल्लामा रहेको सहकारी ठगी प्रकरणमा पनि ठूलो रकम धरौटी माग गरेपछि रविले सामान्य तारिकमा मुद्दाको पूर्वपक्ष गराउन माग गर्दै सोमबार उच्च अदालत पोखरामा निवेदन दिएका थिए। रविले धरौटी माग गर्ने जिल्लाको आदेश नै त्रुटिपूर्ण रहेको दाबी गरेका छन्। 2 कार्तिकमा काठमाडौँबाट पक्राउ परेका उनलाई 4 कार्तिकमा जिल्ला अदालत कास्कीमा उपस्थित गराइएको थियो। रविलाई सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराधमा करिब 28 करोड रुपियाँ बिगो माग दाबी गर्दै अभियोजन दर्ता भएकोमा न्यायाधीश नीतिश राईको इजलासले 25 पुसमा 65 लाख रुपियाँ धरौटी माग गरेको थियो। न्यायाधीशले धरौटी माग गर्ने आधार र प्रमाण नै बेरितको दाबी गर्दै रविले बदर गर्न माग गरेका छन्। सहकारीबाट ऋण लिनको लागि आफू उपस्थित नभएको, आवेदन नगरेको, आफ्नो खातामा जम्मा नगरेको र कुनै प्रकारको संलग्नता नरहेको पुष्टि हुँदा आफू उपरको अभियोग खण्डित भएको रविले उच्चमा दिएको निवेदनमा उल्लेख रहेको छ। 65 लाख रुपियाँ धरौटी लिने गरी भएको आदेशमा गोर्खा मिडिया प्राली कम्पनीमा एकल हस्ताक्षर गरी 814वटा चेक काटेर कारोबार गरेको भन्ने बुँदा लगाएको प्रति पनि उनले प्रश्न उठाएका छन्। विनिमय अधिकार पत्र ऐन 2034 को दफा 12 को व्यवस्थाको आधारमा कम्पनीको हितमा असल नियतले गर्नुपर्ने कम्पनी कानुनको सिद्धान्त र प्रावधानले निर्दिष्ट गरेको कर्तव्य र दायित्वभित्रको काम मात्र गरेको रविको दाबी रहेको छ। यद्यपि धरौटीमा छोड्ने तीनवटै अदालतले रवि लामिछाने दोषी होइनन् भन्न नसकिने तर्क गरेको छ। चेकमा हस्ताक्षर गर्ने कार्य फौजदारी कसुरको दायराभित्र पर्न सक्छ भन्ने अनुमान गर्न नमिल्ने हुँदा सुरु आदेश त्रुटिपूर्ण रहेको भन्दै रविले बदर गर्न माग गरेका छन्। गोर्खा मिडियाको खातामा जम्मा हुन आउने रकम फरार प्रतिवादी जीबी राईले व्यक्तिगत ऋण लिएर जम्मा गरेको भन्ने पुष्टि गोर्खा मिडियाको लेखा परीक्षणबाट भएको दाबी रविको रहेको छ। लामिछानेमाथि करिब 28 करोड र जोशीमाथि 74 करोड 34 लाख 71 हजार 55 रुपैयाँ बिगो माग दाबी गरिएको छ। जीबी राईमाथि 1 अर्ब 86 करोड 73 लाख 19,508 रुपियाँ बिगो गरिएको छ। 2080 माघमा जीबी राई सहित वर्तमान अध्यक्ष थानबहादुर बुढामगर र पूर्व अध्यक्ष भूपेन्द्र राई विरुद्ध अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलमा डिफ्युजन नोटिस जारी भएको थियो, तर उनी अहिलेसम्म फरार नै रहेका छन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कुल 63 जना विरुद्ध 1 करोड 51 लाख रुपियाँ बिगो माग दाबी सहित मुद्दा दायर भएको थियो। लगातार रासोपाका सभापति रवि लामिछानेमाथि खनिँदै आएका नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले रवि लामिछाने र प्रभु ब्याङ्क बीचको कनेक्सनबारे नै प्रश्न उठाएका छन्। त्यस्तै बस्नेतले प्रभु ब्याङ्क र गोर्खा मिडियासँगको कनेक्सन के हो भन्दै प्रश्न गरेका छन्। रवि लामिछानेलाई धरौटी बुझाउन प्रभु ब्याङ्कको ब्याङ्क ग्यारेन्टी भएपछि बस्नेतले प्रश्न उठाएका छन्। आइतबार मात्रै लामिछानेसँग रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटी मागेको थियो। बस्नेतले फेसबुकमा लेखेका छन्, गरिब युवाहरूले व्यवसाय गर्छु भन्दा 5 लाख नपताउने, सरकारले सर्टिफिकेट र परियोजना धितो राखेर युवाहरूको रोजगारीको निमित्त 9वटा सेक्टरमा 15 लाखदेखि 2 करोड लोन प्रवाह गर भन्दा नटेर्ने वाणिज्य ब्याङ्कहरूले रातारात बिना धितो 2 करोड 25 लाख किन उपलब्ध गराइरहेका छन्? प्रभु ब्याङ्क र रवि लामिछाने बीचको कनेक्सन के हो? प्रभु ब्याङ्क र गोर्खा मिडियासँगको कनेक्सन के हो? विभिन्न सहकारी पैसा ठगेर ग्यालेक्सी टेलिभिजन सञ्चालन गर्ने गोर्खा मिडियाका जीवी राई र रवि लामिछानेलाई संरक्षण किन गर्दैछ प्रभु ब्याङ्कले, उनले प्रश्न गरेका छन्। केही न केही गलत र आपराधिक कर्ममा यिनीहरूको साँठगाँठ हुनुपर्छ। यसको बारेमा सही छानबिन गरी कारबाही गर्न आवश्यक रहेको बस्नेतको टिप्पणी रहेको छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीका प्रतिवादी राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य धरौटीमा छुटेका छन्। जिल्ला अदालत काठमाडौँले केन्द्रीय सदस्य पुष्पराज पौडेललाई 1 लाख धरौटीमा रिहा गर्ने आदेश दिएको हो। रामेछापको लिखु तामाकोशी गाउँपालिका 2 घर भएका पौडेललाई स्वर्णलक्ष्मी सहकारीको 40,07,723 रुपियाँ अपचलन गरेको आरोप रहेको छ। गोर्खा ग्रुप अफ कम्पनीले कानुन विपरीत स्वर्णलक्ष्मी सहकारी संस्थाबाट पौडेलको नाममा ऋण लिएको अभियोग रहेको छ। उनी उक्त कम्पनीका शेयर सदस्य हुन्। स्वर्णलक्ष्मी सहकारीमा यसअघि 4 प्रतिवादी धरौटीमा रिहा भइसकेका छन्। सबैभन्दा धेरै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग 60 लाख धरौटी माग गरिएको थियो। पूर्व डीआईजी छविलाल जोशी पनि 50 लाख धरौटी बुझाएर छुटेका छन्। मोरङको धनपालथान गाउँपालिका 4 कर्सिया बजारमा रहेको उमागौरी कृषि सहकारी संस्थाको बचत अपचलन मुद्दाका मुख्य आरोपी शम्भु प्रसाद रौनियार जिल्ला अदालत मोरङमा हाजिर भएका छन्। रौनियार सहकारीका अध्यक्ष हुन्। सहकारीको बचत अपचलन मुद्दा दर्ता भएपछि फरार रहेका रौनियार सोमबार जिल्ला अदालतमा हाजिर भएका हुन्। सोमबार उनको बयान नसकिएपछि प्रहरीको जिम्मा लगाइएको अदालतका सूचना अधिकारी हेमबहादुर बुढाथोकीले जानकारी दिएका छन्। उनका अनुसार रौनियारका न्यायाधीश अरुण कुमार झाको इजलासमा बयान भइरहेको छ। आज पनि उनको बयान हुनेछ। बयानपछि थुनछेक र बहस हुने बताइएको छ। उमागौरी कृषि सहकारी संस्थाको बचत अपचलन मुद्दामा सहकारीका अध्यक्ष रौनियार, संघीय संसदको सार्वजनिक लेखा समितिका सभापति एवं नेकपा एमालेका नेता ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला सहित 26 जना प्रतिवादी रहेका छन्। सहकारीका सञ्चालकसँग 22,48,27,700 रुपियाँ बिगो माग दाबी सहित 27 मक्सिरमा मुद्दा दायर भएको थियो। सहकारीको बचत अपचलन मुद्दामा फरार रहेकी सांसद पोखरेलकी पत्नी अञ्जला गत 24 पुसमा अदालतमा उपस्थित भएकी थिइन्। बयान र थुनछेक बहसपछि सोही दिन नै अदालतले कोइरालालाई 10 लाख धरौटीमा छोड्ने आदेश दिएको थियो। त्यही दिन उनी धरौटी बुझाएर छुटेकी थिइन्। नेपाली काङ्ग्रेसले सरकार ढल्ने हल्लामा कुनै सत्यता नभएको जनाएको छ। संसदीय दलको बैठकपछि प्रमुख सचेतक श्याम घिमिरेले सरकार एमालेसँग भएको सहमति अनुसार 2084सम्म चल्ने बताएका छन्। उनले भने, सरकार परिवर्तनको कुरा कसैले गरेको छैन, सम्भावना पनि रहेको छैन। यो समीकरण संसदको बाँकी अवधिभरि चल्नेछ। यो 7 बुँदे सम्झौतालाई कार्यान्वयन गरेर पुरा अवधि चल्नेछ। प्रमुख सचेतक घिमिरेले सहकारी पीडितहरूको पैसा राज्यले परिपूर्ण गर्न नसक्ने बताए। उनले भने, सरकारसँग त्यति सम्पत्ति पनि छैन। अहिले राज्य सक्षम छैन, जसले अपचलन गरेको छ त्यसैबाट भराएर फिर्ता गराउनु पर्छ। त्यही अनुसार अध्यादेश आएको छ। अध्यादेशले सहकारीमा फसेका पैसा फिर्ता ल्याउने मार्ग दिएको छ। उनले रासोपाका सभापति रवि लामिछानेलाई सरकारले प्रतिशोध नराखेको बताए। चितवनबाट पोखरा लगेको विषयमा नेता शेखर कोइरालाले कुरा उठाए पनि कानुन अनुसार नै अदालती धरौटीमा छुटेको उनको भनाइ रहेको छ। यसैगरी नेपाली काङ्ग्रेसभित्र सरकारले अध्यादेश मार्फत ऐन संशोधन गरेको विषय पेचिलो बन्दै गएको छ। सोमबार बसेको काङ्ग्रेस संसदीय दलको बैठकमा सांसदहरूले छलफल नै नगरी अध्यादेश ल्याएको भनी आक्रोश व्यक्त गरेका छन्। काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य रामहरि खतिवड़ाका अनुसार सोमबार 20 जना सांसदहरूले आफ्नो धारणा राखेका थिए। सो क्रममा उनीहरूले अध्यादेश ल्याउन कुनै छलफल नगरिएको र अध्यादेश आएपछि मात्रै थाहा भएको भन्दै आक्रोश व्यक्त गरेका थिए। आफूहरूलाई थाहा जानकारी नै नदिई ल्याएको अध्यादेश मान्ने नहुने उनीहरूको भनाई रहेको छ। बैठकमा पार्टी सभापति शेरबहादुर देउवाले सांसदहरूसँग समन्वय गरेर काम गर्न पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरूलाई निर्देशन दिएका छन्। साथै 7 बुँदे सहमति अनुसार सरकार पुरै अवधिसम्म जाने कुरामा काङ्ग्रेसभित्र विवाद नरहेको बताइएको छ। तर गल्ती भएको कुरामा पनि गल्तीबारे खुलेर कुरा राख्न सभापति देउवाले निर्देशन दिएका छन्।
यसैगरी सरकारमै रहेको दल नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा सांसद डाक्टर शेखर कोइरालाले सरकारले अध्यादेश ल्याएर गलत काम गरेको टिप्पणी गरेका छन्। उनले संसदलाई छलेर अध्यादेशबाट शासन गरिनु गलत भएको टिप्पणी गरेका छन्। सोमबार गृहनगर विराटनगरमा आयोजित नोना कोइराला पत्रकारिता पुरस्कार वितरण कार्यक्रममा बोलेका नेता कोइरालाले संसदलाई धकेलेर अध्यादेश ल्याउनु गलत भएको बताए। यो लोकतन्त्रमा गलत काम हो। दुई तिहाईको बहुमत भएको बेलामा विधेयक सजिलै पास हुन्छ नि, किन अध्यादेश ल्याउनु पर्यो? यसले आम जनमानसमा नराम्रो परेको छ। संसद छलेर अध्यादेश ल्याउने गलत तरिकालाई अन्त्य गर्नुपर्छ। सो अवसरमा नोना कोइराला स्मृति पत्रकारिता पुरस्कार 2081 वरिष्ठ पत्रकार किशोर नेपाललाई प्रदान गरिएको छ। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध कडा प्रतिवादमा उत्रिएका छन्। सरकार चाँडै ढल्छ र निर्माण प्राकृतिक छैन भन्दै टिप्पणी गरिरहेका नेता प्रचण्डलाई ओलीले आक्रोशपूर्ण कटाक्ष गरेका छन्। उनलाई भरमको खेती बन्द गर्न आग्रह गर्दै 2064 सालमा जस्तो अब जनता नझोक्किने बताए। भक्तपुरको सूर्यविनायक नगर कार्यपालिकाको भवन उद्घाटन गर्दै सोमबार ओलीले आफ्नो स्वास्थ्यलाई मजाक नबनाउन पनि चेतावनी दिएका छन्। खोक्न पाएको छैन, आइसियुमा भएको फोटो हालेका छन्। तपाईले देख्नु भएको छ म कहाँ छु। त्यस्तो खेती गर्नेलाई केही गर्न सकिँदैन। ओलीले जात जाति र संस्कृति देशका सौन्दर्य भएको भन्दै त्यसका आधारमा विभाजन रेखा कोर्ने काम पनि बन्द गर्न प्रचण्डलाई सुझाव दिएका छन्। हामी विभिन्न जात जातिमा बाँडिएका छौँ, तर राजनीति भनेको देशको एकताको लागि हुन्छ। जात पहिचान भनेर टुक्राउने पनि राजनीति हुन्छ र उनले प्रश्न गरेका छन्। उनले प्रचण्डले जातीय विभाजनको काम गरिरहेको आरोप लगाउँदै सक्ने भए उनले आफ्ना दम्पतिको पनि छोडपत्र गराउनेसम्म टिप्पणी गरे। यिनले सक्ने भए मेरो त छोडपत्र गरिदिन्थे। ओलीले भने मेरो अन्तर्जातीय विवाह हो, श्रीमतीले नसुन्ने गरी भनेको। ओलीले यसो भन्दा कार्यक्रम स्थलमा हाँसो गुन्जिएको थियो। उनले 2064 कै जस्तो भरम छर्ने र जनता भ्रमित हुने अवस्था नरहेको भन्दै विभाजनको राजनीति बन्द गर्न प्रचण्डलाई आग्रह गरेका छन्। यसैगरी नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले बलियो सरकार भएर पनि सुविस्ताको अवस्था नरहेको बताएका छन्। देशलाई अप्ठ्यारोमा राखेर आफू मोजमस्ती गर्नेहरूको कारण समस्या आएपछि त्यसबाट मुलुकलाई बाहिर निकालेर अग्रगमनको यात्रा गर्न नेकपा एमाले र नेपाली काङ्ग्रेस बीचको सरकार बनाइएको जिकिर गरेका छन्। दुई ठूला पार्टीले संकल्प गरेका छन्, अब देशलाई यस प्रकारको खेलबाट गुज्रन दिन सकिँदैन। अब देशलाई स्थायित्व स्थिरता दिएर बलियो विकसित देश बनाउने अभियानमा लाग्नै पर्छ। यति बेला हामी कुनै सुविस्ताको क्षणमा छैनौँ, आराम गर्ने अवस्थामा रहेका छैनौँ। उनले यसै पनि आफ्नो आराम गर्ने बानी नभएको बताउँदै एक दिन हाच्छिउँ गरेको खबर बाहिरिँदा आइसियु र भेन्टिलेटरका फोटा हाल्ने अभ्यास भइरहेको उल्लेख गरेका छन्। नेपाल पत्रकार महासंघले प्रेस स्वतन्त्रता हननका घटनामा संलग्नहरूलाई कानुनी कारबाही गर्न नेपाल सरकारसँग माग गरेको छ। महासंघकी अध्यक्ष निर्मला शर्माको नेतृत्वमा गएको प्रतिनिधि मण्डलले गृहमन्त्री रमेश लेखकलाई सोमबार मन्त्रालयमा भेटी यस्तो माग गरेको हो। पत्रमा सुनसरी स्थित धरानका पत्रकार गोपाल दाहाललाई समाचार लेखेकै कारण गाली गलोच गर्ने, धम्की दिने र थप समाचार लेख्नै नदिने सम्मका हरकत गर्ने विरुद्ध राज्यले कुनै कारबाही नगर्नुले राज्यको प्रेस स्वतन्त्रता प्रतिको दृष्टिकोणमै प्रश्न उठिरहेको उल्लेख रहेको छ। महासंघले दाहालसँग जोडिएको घटनाको स्थलगत अध्ययन गर्न गठन गरेको मिसनले तयार पारेको प्रतिवेदनले दोषी औँलाएका जो कोहीलाई तत्काल कानुनी कठघरामा उभ्याएर प्रेस स्वतन्त्रता प्रति सरकारको प्रतिबद्धतालाई व्यवहारमा उतार्न आवश्यक कदम चालिदिनु हुन महासंघ माननीय रमेश लेखक समक्ष अनुरोध गर्दछ। महासंघका महासचिव रामप्रसाद दाहालद्वारा हस्ताक्षर गरिएको पत्रमा माग गरिएको छ। सो प्रतिवेदनमा धरानका मेयर हर्क साम्पाङ र उनका समर्थकले दाहाललाई समाचार लेखेकै कारण ज्यान लिने सम्मको धम्की दिएको उल्लेख रहेको छ। यस्तै नगर प्रमुख साम्पाङले नगर प्रमुखको कार्यभार सम्हाले लगतै उनले सुरु गरेको श्रमदानको अभियानलाई सकारात्मक मान्न सकिए पनि धरानको विकासको लागि श्रमदान मार्फत सङ्कलन गरेको रकम उपमहानगरपालिकाको खातामा जम्मा नगरी निजी खातामा राखेर आफू खुसी निकासा गरेको समाचारको विषय बनेको मात्र होइन, स्थानीय सरकारको आर्थिक कारोबारमा पारदर्शिताको गम्भीर प्रश्न उठेकाले यसबारे राज्य संयन्त्रले छानबिन गर्नुपर्ने मिसनको प्रतिवेदनले औँलाएका छन्। पत्र बुझेका लेखकले पत्रकारिता लोकतन्त्रको संरक्षक भएको बताएका छन्। नवनिर्वाचित पदाधिकारीहरूलाई बधाई ज्ञापन गरेका लेखकले निष्पक्ष पत्रकारिता लोकतन्त्रको खम्बा भएको धारणा राखेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तेह्रथुमको आठराईमा जनयुद्ध तथा शान्ति स्मारकको शिलान्यास गरेका छन्। सोमबार उपमहासचिव वर्षमान पुनलाई लिएर तेह्रथुम पुगेका प्रचण्डले आठराई गाउँपालिका 3 मा जनयुद्ध शान्ति संग्रहालयको शिलान्यास गरेका हुन्। देशको नेतृत्वमा रहेका समेत एमालेका अध्यक्ष ओलीको जन्मस्थान आठराईमा शान्ति स्मारक शिलान्यास गरेका हुन्। माओवादी तेह्रथुमका नेता रघु गौतमका अनुसार स्मारक निर्माणको लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले चालु आर्थिक वर्षको बजेटमा 1 करोड रुपैयाँ विनियोजन गरेको छ। विक्रम सम्वत 2058 माघ 14 गतेका दिन उक्त स्थानमा तत्कालीन सुरक्षा फौजले 18 जना माओवादी सेनाका लडाकु र 3 जना स्थानीयको गोली हानी हत्या गरेका थिए। पाँचथरको गोपेटार प्रहरी चौकी आक्रमणमा घाइते भएका लडाकुहरूको उपचार भइरहेको स्थानलाई घेरा हाली सुरक्षाकर्मीले आक्रमण गरेका थिए। तत्कालीन बाबुराम भट्टराई नेतृत्वको सरकारले विक्रम सम्वत 2079 सालमा उक्त स्थानमा स्मारक र संग्रहालय बनाउने निर्णय गरेको थियो। स्मारक शिलान्यास कार्यक्रममा प्रचण्डले जनयुद्धमा पहिलो पटक ठूलो नरसंहार भएको स्थानलाई राजनीतिक पर्यटकको गन्तव्य बनाउने बताएका छन्। एमाले र काङ्ग्रेस सम्मिलित गठबन्धनप्रति कटाक्ष गर्दै प्रचण्डले यो गठबन्धन दल र दल मिलेर नभई दलाल दलाल मिलेर निर्माण गरेको आरोप लगाएका छन्। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णयले नेपालीहरू पनि प्रभावित हुने देखिएको बताएका छन्। हजारौं नेपालीहरू कतिबेला नेपाल फर्कनु पर्ने हो टुङ्गो नभएको प्रचण्डको भनाइरहेको छ। तेह्रथुम जिल्लाको लसुनेमा धनरूप स्मृति पार्कको सोमबार उद्घाटन गरेका अध्यक्ष दाहालले भने विदेशमा पनि टुङ्गो छैन, कहाँ के हुने हो? अहिले अमेरिकामा ट्रम्प राष्ट्रपति बनेपछि एउटै आदेशले हजारौं प्रवासीलाई विस्थापित गरिँदैछ। कतिबेला हजारौं नेपालीहरू फर्केर नेपाल आउनु पर्ने अवस्था बन्न सक्छ। साथै प्रचण्डले मध्यपूर्वमा पनि कतिबेला ठूलो लडाईँ भएर नेपालीहरू फर्कनु पर्ने हो टुङ्गो नभएको बताएका छन्। उनले आफ्नै देशको माटोमा पौरख गर्न पनि आग्रह गरे। स्रोत र साधनको सदुपयोग गरेर देशमै भविष्य खोज्ने वातावरण तयार गर्नुपर्ने बताएका छन्। उनले युवा जनशक्ति विदेश पलायन हुने कुरामा अवसर भन्दा पनि दृष्टिकोण मुख्य कारण भएको बताए। देशभक्तिको भावनामा कमी, माटोको माया नगर्नेहरूकै कारण विदेश जानेको लर्को बढ्दै गएको बताएका छन्। नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौलाले प्रमुख प्रतिपक्षी दलका नेता एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले वर्तमान सरकार बनेको पहिलो दिनदेखि नै हिलो छ्याप्ने र भरम सिर्जना गर्ने काम गरिरहेको आरोप लगाएका छन्। प्रचण्डले अराजकताको खेतीपाती गरिरहेको नेता बर्तौलाको आरोप रहेको छ। केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार कमजोर धरातलमा नरहेको दावी गरे। एमाले वा काङ्ग्रेस मिलेर बनेको सरकारलाई उहाँले पहिलो दिनदेखि नै हिलो छ्याप्ने, भरम सिर्जना गर्ने गरी अभिव्यक्तिहरू दिने काम गर्नु भएको छ। यसको औषधि छैन। अराजकता चाहनेहरूले यस्तै कुराको खेतीपाती गर्दै आएका छन्। ल कल्पना गरौँ यो सरकार ढल्यो, उहाँले ढाल्ने उहाँले कुन सरकार बनाउनुहुन्छ? उनले प्रश्न गरेका छन्। एमाले वा काङ्ग्रेस सम्मिलित नभई यो सरकार बन्दैन। राजनीतिको आगामी यात्रामा कहिल्यै पनि भेट नहुने जस्तो गरी प्रचण्डले अभिव्यक्ति दिइरहेको उनको भनाइ रहेको छ। नेता बर्तौलाले एमाले र काङ्ग्रेसको काँधमा चढेर प्रचण्डले 18 महिना सरकारको नेतृत्व गर्दै रजाई गरेको बताएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा फर्कने अहिले समय नआइसकेको बताएकी छन्। उनले सोमबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले देशको राष्ट्रियता, स्थायित्व र प्रगतिमा आफ्नो गहिरो चासो रहेको बताइन्। उनले आफू नेकपा एमालेको सक्रिय राजनीतिमा फर्कने संकेत समेत गरिन्। राजनीतिमा चासो राख्ने व्यक्तिहरूले आफूलाई एमालेमा फर्किएको हेर्न चाहेको र छलफल चलाएको भए पनि आफू त्यो चरणमा प्रवेश गरी नसकेको र अहिले समय पनि आइ नसकेको भण्डारीको भनाइरहेको छ। म एमालेबाट यो ठाउँमा पुगेको हुनाले अब जाँदा त्यही नै कुरा हुन्छ। राजनीतिमा चासो राख्ने साथीहरूबीच छलफल भएको जस्तो मलाई लाग्छ। मेरो छलफल भइसकेको छैन, समय पनि आएको छैन, भण्डारीको जिकिर रहेको छ।
नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा सांसद डाक्टर चन्द्र भण्डारीले अहिले देशैभरि चक्रव्यूहको जालो लटरम्म भएको टिप्पणी गरेका छन्। उनले अहिले सिङ्गो देश र यसका संरचना चक्रव्यूहमा परे जस्तो टिप्पणी गरेका हुन्। उनले मुलुक चारैतिर बिचौलियामय भएको र वातावरणीय परिवेशले गर्दा आफैमाथि पनि आशंका भएको टिप्पणी गरेका छन्। पछिल्लो समय भण्डारी सरकारको काम कारबाहीलाई लिएर असन्तुष्ट रहेका छन्। उनले सार्वजनिक रूपमै सरकार आफ्नो उद्देश्यबाट परपर हुँदै गएको भन्दै आएका छन्। काठमाडौँ महानगरपालिकाले व्यवसाय गर्न नदिएको र धरपकड गरेको भन्दै कबाड व्यवसायी समाज नेपालले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएका छन्। सोमबार काङ्ग्रेस सर्लाही जिल्लाका कार्यवाहक सभापति डाक्टर सरोज कुमारको नेतृत्वमा कबाड व्यवसायीहरूले देउवालाई ज्ञापन पत्र बुझाएका हुन्। कबाड व्यवसायी समाजका अध्यक्ष रामकेवल गुप्ता, ओमप्रकाश सिंह, सुरेश शाह, विजय गुप्ता, कृष्ण यादव सहितका व्यवसायीहरू सोमबार देउवा निवास बुढा नीलकण्ठ पुगेका थिए। महानगरले कबाड व्यवसाय गरिरहेको स्थानमा तोडफोड गरेको, सामान जफत गरेको, व्यवसायीलाई कुटपिट, गाली गलोच र अभद्र व्यवहार गरेको भन्दै उनीहरूले देउवाको ध्यान आकर्षण गराएका छन्। उनीहरूले कबाड व्यवसायीमाथि भइरहेका अराजक गतिविधि रोक लगाउन माग गर्दै आफ्नो जीव धनको सुरक्षाको माग समेत गरेका छन्। मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालले आर्थिक शोषण विरुद्ध 44 दिने जनजागरण अभियान चलाउने घोषणा गरेको छ। मिटर ब्याज पीडितहरूले सोमबार जनकपुर धाममा सडक अवरुद्ध पारेर अभियानको सुरुवात गरेका हुन्। अभियान फागुन 27 गतेसम्म सञ्चालन गरिने जनाएको छ। जनजागरण अभियान अन्तर्गत जनसङ्घर्ष, अदालत घेराउ, देशभरिका सिडिओ अफिसमा धरना दिने सम्मको कार्यक्रम तय भएको छ। मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालका अध्यक्ष अवधेश कुशवाहाले पीडितहरूले अझै न्याय नपाएकाले 44 दिने जनजागरण अभियान थालिएको बताएका छन्। उनले मिटर ब्याजीहरूको समस्यालाई पहिचान गर्न गठन गरिएको कार्यदलले काम नगरेको आरोप लगाउँदै पीडितहरूले न्याय नपाए देशैभरि सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्। अभद्र व्यवहार मुद्दामा पक्राउ परेकी अभियन्ता आशिका तमाङ जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 10,000 धरौटीमा छुटेकी छन्। उनी माघ 2 गते पक्राउ परी प्रहरी वृत्त गौशालाको हिरासतमा रहेकी थिइन्। पुस 26 गते पशुपति क्षेत्र विकास कोषको पत्र जाहेरी र पुस 25 को प्रहरी प्रतिवेदनको आधारमा उनी पक्राउ परेकी थिइन्। काठमाडौँ स्थित प्रहरी वृत्त गौशालाले उनको मुद्दा जिल्ला सरकारी वकिलको कार्यालयमा पेश गर्दा उनी सोमबार धरौटीमा छुटेकी हुन्। भक्तपुरको जागती स्थित प्रहरी वृत्तमा पनि उनी विरुद्ध मुद्दा भएको कारण उनलाई भक्तपुर प्रहरीको जिम्मा लगाइएको थियो। उनका विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको डीएसपी नेउपानेले जानकारी गराएका छन्। हर्नियाको शल्यक्रिया गराएका क्रिकेटर सन्दीप लामिछाने अस्पतालबाट डिस्चार्ज भएका छन्। सिल्भर लाइन अस्पतालले उनलाई सोमबार घर पठाएको हो। सन्दीपले गत 9 गते सो अस्पतालमा हर्नियाको शल्यक्रिया गराएर स्वास्थ्य लाभ गरिरहेका थिए। हाल उनको अवस्था सुधार उन्मुख रहेको अस्पतालका डाक्टर अभिषेक राज सिंहले बताए। यही गतिमा रिकभर भएमा सन्दीप 2-3 हप्तापछि नै मैदान फर्कन सक्नेछन्। सन्दीप करिब 4 वर्षदेखि हर्नियाको समस्याबाट पीडित भइरहेका थिए। बीचमा मुद्दा मामिला र खेलको व्यस्तताले उनले शल्यक्रिया गराउन भ्याएका थिएनन्। अहिले खाली समय पारेर उनले शल्यक्रिया गरेका हुन्। अस्पतालले विज्ञप्ति जारी गर्दै सन्दीपलाई शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेको छ। सोमबार डिस्चार्ज हुने क्रममा नेपाल क्रिकेट संघ क्यानका उपाध्यक्ष रोशन सिंह पनि अस्पताल पुगेका थिए। रुस युक्रेन युद्धको क्रममा मारिएका ओखलढुङ्गाका विनोद बहादुर सुनारको कुश र जौको पिठोमा प्रतिमा बनाएर पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। युद्धको क्रममा 75 दिनदेखि सम्पर्कविहीन भएका 36 वर्षीय विनोद मारिएको खबर आएसँगै सोमबार उनको अन्त्येष्टि गरिएको पारिवारिक स्रोतले जानकारी दिएको छ। उनी कार्यरत सेनाको कमान्डरले युद्धको क्रममा बागमुत क्षेत्रमा उनको मृत्यु भएको खबर परिवारलाई पठाएका थिए। उनै रुसी सेनाका कमान्डरले दिएको सूचनाकै आधारमा विनोदको अन्त्येष्टि गरिएको पारिवारिक स्रोतले जनाएको छ। विनोदका 14 वर्षीय छोरा कृष्णले दागबत्ती दिएका हुन्। पारिवारिक स्रोतका अनुसार विनोदको परिवारले पाउने सेवा सुविधा एवं क्षतिपूर्तिको लागि आवश्यक प्रक्रिया अघि बढाउने आश्वासन ती कमान्डरले दिएका छन्। ओखलढुङ्गाको मोलुङ 7 स्थित पातले घर भई हाल काठमाडौँको किर्तिपुर नगरपालिका 4 मा उनका परिवार बस्दै आएका छन्। विनोदका श्रीमती, छोरा र आमा रहेका छन्। उनी 17 असोजमा रुस गएका थिए।
सुदूरपश्चिम प्रदेश सरकारले बाकावीर र लोकराज ढकाललाई शहीद घोषणाको लागि सिफारिस गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले अछामको ककड शान्त मोतीपुर कोट जन्मेका बलदेव शाह बाकावीर र कैलालीको लम्कीचुवा नगरपालिका 4 कौवापुरका लोकराज ढकाललाई शहीद घोषणाको लागि गृहलाई सिफारिस गर्ने निर्णय गरिएको छ। मुख्यमन्त्री कमलबहादुर शाहले बाकावीर र लोकराज ढकालको योगदानको कदर गर्दै मन्त्री परिषदबाट सिफारिस गर्ने निर्णय गरेको जानकारी दिएका छन्। बाकावीरलाई राणाहरूले अछामी जनतामाथि गरेको अत्याचार विरुद्ध बहादुरीपूर्ण लडाईँमा शहादत प्राप्त गरेको बताइन्छ। सामान्य जीवनमा पनि कसैले बहादुरका साथ काम सम्पन्न गरे उसलाई यो बाकावीर भन्ने गरिन्छ। विक्रम सम्वत 1906 सालमा बाकावीरले राणा विरुद्ध विद्रोह गर्न खोजेको इतिहासकारको भनाइरहेको छ। त्यस्तै कैलालीको कौवापुरका लोकराज ढकाललाई सशस्त्र द्वन्द्वको क्रममा सुदूरपश्चिममा विद्रोही पक्षबाट मारिने पहिलो व्यक्तिको रूपमा लिइन्छ। उनलाई 2055 माघ 4 गते घरमा सुतिरहेकै अवस्थामा विद्रोही माओवादी पक्षबाट हत्या गरिएको थियो। उनी तरुण दल कैलालीका सदस्य रहेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीलाई पितृशोक परेको छ। प्रमुख सचेतक शाहीका पिता हरिबहादुर शाहीको सोमबार निधन भएको छ। क्यान्सर रोगबाट ग्रसित शाहीको उपचारको क्रममा 66 वर्षकै उमेरमा सोमबार निधन भएको छ। प्रमुख सचेतक शाही जुम्लाबाट प्रतिनिधि सभातर्फ प्रत्यक्ष निर्वाचित सांसद रहेका छन्। पर्सा सशस्त्र प्रहरी भण्डार गरिराखेको अवस्थामा वीरगञ्जबाट 50 लाख भन्दा बढीको सामान बरामद भएको छ। सीमा सुरक्षा गुल्म वीरगञ्ज र भन्सार कार्यालयको संयुक्त टोलीले बरामद गरेको हो। वीरगञ्ज महानगरपालिका वडा नम्बर 10 आदर्श नगर क्षेत्रमा लुकाई छिपाई गोदाममा राखिएका कपडा र हार्डवेयरका सामानहरू बरामद गरिएको उपरीक्षक नरेन्द्र सिंह धामीले जानकारी दिएका छन्। उनका अनुसार सीमा सुरक्षा गुल्म वीरगञ्जबाट खटिएको टोलीले विशेष सूचनाकै आधारमा भारतबाट अवैध रूपमा भन्सार छली चोरी पैठारी गरिराखिएको 50,93,700 रुपियाँ बराबरको सामान बरामद गरिएको छ। बरामद गरेको सामान आवश्यक कारबाहीको लागि भन्सार कार्यालय वीरगञ्ज पर्सामा बुझाइएको प्रस्तावित सीमा सुरक्षा गुल्म वीरगञ्जले जानकारी गराएको छ। अछामको ढकारी गाउँपालिका 8 पल्सताका दुई किशोरी जंगलमा मृत फेला परेको घटनाबारे अछामका जनप्रतिनिधिले गृहमन्त्री रमेश लेखकको ध्यान आकर्षण गराएका छन्। ढकारी गाउँपालिका 8 की 15 वर्षीय सरस्वती खड्का र 14 वर्षीय ईश्वरी खड्काको सुनघर सामुदायिक वनमा शनिबार बेलुका मृत अवस्थामा भेटिएका थिए। घटना शंकास्पद रहेको भन्दै आफन्तले प्रभावकारी अनुसन्धान गर्न माग गरिरहेका छन्। यही क्रममा अछाम 1 का सांसद तथा पूर्व मन्त्री शेरबहादुर कुमार, अछाम 2 का सांसद पुष्पबहादुर शाह, पञ्चदेवल विनायक नगरपालिकाका प्रमुख अम्बिका चलाउनेले यो घटनाको प्रभावकारी अनुसन्धानको आग्रह गर्दै रमेश लेखकको ध्यान आकर्षण गराएका हुन्। त्यस क्रममा लेखकले घटनाको सुरुवातदेखि नै आफूले गम्भीरतापूर्वक लिएको भन्दै प्रहरीले गोप्य रूपमा अनुसन्धान गरिरहेको बताएको छ। घटनाको अनुसन्धान गरिरहेको प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय अछामका प्रवक्ता प्रहरी नायब उपरीक्षक ईश्वरी भण्डारीका अनुसार किशोरीसँगै गोठालो गएका दुईजनालाई अनुसन्धानको लागि नियन्त्रणमा लिएको छ। 20 वर्ष भन्दा मुनिका भएकाले प्रहरीले उनीहरूको परिचय भने खुलाएको छैन। शनिबार घरबाट बाख्रा चराउन गएका दुवै किशोरी बेपत्ता भएका थिए। खोजी गर्ने क्रममा दुवैजना मृत अवस्थामा फेला परेका थिए। टाउको र शरीरमा गम्भीर चोट लागेको अवस्थामा भेटिएका उनीहरूको भेरी प्रादेशिक अस्पतालमा पोस्टमार्टम गरिएको छ। यसैबीच रमेश लेखक समक्ष भारतमा हालै भएको रेल दुर्घटनामा ज्यान गुमाएका अछामका 5 नागरिकका परिवारलाई राहतको लागि पनि ध्यान आकर्षण गराइएको छ। लेखकसँगको छलफलमा जनप्रतिनिधिहरूले रोजगारीको लागि भारत जाने नेपाली मजदुरको स्वास्थ्य बिमाको व्यवस्था गर्न पनि माग गरेका छन्। ललितपुर स्थित किष्ट अस्पतालभित्रको शौचालयमा एक युवकको शव फेला परेको छ। अस्पतालभित्रको इमर्जेन्सी वार्ड पछाडि रहेको शौचालयभित्र युवकको शव भेटिएको हो। प्रहरीका अनुसार ललितपुरको महालक्ष्मी नगरपालिका 8 बिसुनडोल बस्ने 32 वर्षीय सन्दीप रावलको शव भेटिएको हो। सोमबार मृत अवस्थामा फेला परेको उक्त शवबारे प्रहरीले थप अनुसन्धान अगाडि बढाएको छ।
आकर्षक तलबको प्रलोभनमा पारी वैदेशिक रोजगारीमा क्यानाडा र जापान पठाइदिने भन्दै 27 लाख रुपियाँ भन्दा धेरै ठगी गर्ने दुईजना ठग पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा पर्साको पर्सागढी नगरपालिका 3 घर भई काठमाडौँ महानगरपालिका 32 बस्ने 39 वर्षका शारदा कार्की र गुल्मीको सत्यवती गाउँपालिका 1 घर भई काठमाडौँ महानगरपालिका 8 बस्ने 30 वर्षका रबिन श्रेष्ठ रहेका छन्। शारदाले क्यानाडा पठाइदिने भन्दै 5 जनाबाट 6,85,500 र रबिनले जापान पठाइदिने भन्दै एकजनाबाट 20,50,000 रुपियाँ लिएर सम्पर्कविहीन भएका नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। उनीहरूलाई काठमाडौँ उपत्यकाका विभिन्न ठाउँबाट पक्राउ गरी थप अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको कार्यालयका सूचना उपरीक्षक एवं सूचना अधिकारी काजी कुमार आचार्यले जानकारी दिएका छन्। यो समाचार तयार पार्दै गर्दाको समय अवधिसम्म सदरमुकाम खलङ्गा जोड्ने एकमात्र महाकाली लोकमार्ग 5 दिनदेखि अवरुद्ध रहेको छ। सदरमुकाम नजिकै रहेको महाकाली नगरपालिका 5 किमतडीको भिरमा सडक अवरुद्ध भएको छ। शुक्रबार सडक चौडा बनाउने क्रममा पहिरो खसेको थियो। पहिरोमा परी स्काभेटर चालक रेशम बुढा मगर गम्भीर घाइते भएका थिए। उनलाई थप उपचारको लागि हेलिकप्टर मार्फत धनगढी लगिएको थियो। एकमात्रै मुख्य राजमार्ग अवरुद्ध बनेपछि साना तथा ठूला सवारी साधन दुईतर्फ नै रोकिएका छन्। धनगढी, महेन्द्रनगर, काठमाडौँबाट आउने बस तथा जीप उतै फर्किरहेका छन्। साथै मालवाहक ट्रक पनि रोकिएका छन्। खलङ्गामा रोकिएका बस, जीप बस पार्कमा थन्किएका छन्। एम्बुलेन्स पनि चल्न पाएका छैनन्। वैकल्पिक मार्ग नहुँदा खलङ्गासम्मको आवत जावत ठप्प भएको जनाइएको छ। सो लोकमार्ग अवरुद्ध हुँदा सदरमुकाम खलङ्गा अध्ययन गर्न आउने बालबालिका पनि जोखिममा परेका छन्। सदरमुकाम नजिकै रहेको सडक अवरुद्ध हुँदा बालबालिकाले जोखिम मोलेर आवत जावत गर्नु परेको अभिभावकको गुनासो रहेको छ। महेन्द्र नमुना मावि खलङ्गा र एसियन एकाडेमीको स्कुल बस रोकिएका छन्। त्यसको कारण धाप, दत्तु, किमतडी लगायत ठाउँबाट आउने विद्यार्थीहरू मर्कामा परेका छन्। विद्यार्थीलाई भिरको बाटो हिँडाउँदा निकै जोखिम भएको महेन्द्र नमुना माविका शिक्षक दामोदर जोशीको गुनासो रहेको छ। गएको डिसेम्बरमा दक्षिण कोरियामा दुर्घटनाग्रस्त भएको जेजु एयरको विमानमा चराले ठक्कर दिएको प्रमाण भेटिएको छ। अनुसन्धानकर्ताहरूले जेजु एयरको विमानको दुवै इन्जिनमा बैंकल टिल नाम गरेको चराको प्वाख र रगतका दागहरू भेटिएको सोमबार प्रकाशित प्रारम्भिक अनुसन्धानको प्रतिवेदनले भनेको बीबीसीले जनाएको छ। अब अनुसन्धानकर्ताहरूले विमानमा चरा ठोकिनुको कारण र धावन मार्गमा रहेको पक्की संरचनाबारे जाँच सुरु गरेको छ। गएको डिसेम्बर 29मा थाइल्यान्डबाट दक्षिण पश्चिमको मुआनको लागि उडेको विमान मुआन विमानस्थलमा अवतरण गर्ने क्रममा नेभिगेसनको लागि बनाइएको कंक्रिटको संरचनामा ठोकिएर दुर्घटनाग्रस्त भएको थियो। दुर्घटनामा 179 जनाको दुखद ज्यान गएको थियो भने 2 जनालाई घाइते अवस्थामा उद्धार गरिएको थियो। यो दक्षिण कोरियाली भूमिमा अहिलेसम्मकै सबैभन्दा खराब हवाई दुर्घटना रहेको थियो। दुर्घटनापछि यस्ता कंक्रिटका संरचनालाई भूमिगत बनाउने वा स्टिल र अन्य निर्माण सामग्रीको प्रयोग गर्नुपर्ने बहस चलेको छ। गएको हप्ता अधिकारीहरूले देशभरका 7वटा विमानस्थलमा नेभिगेसनको लागि प्रयोग गरिएका कंक्रिट संरचना परिवर्तन गर्ने घोषणा गरेका थिए। भारतीय क्रिकेट टोलीका फास्ट बलर जसप्रीत बुमराहलाई आइसिसीले वर्षको उत्कृष्ट टेस्ट क्रिकेटर घोषित गरेको छ। बुमराहले सन् 2024मा टेस्ट म्याचमा उत्कृष्ट बलिङ गरे बापत यो सम्मान पाएका हुन्। बीसीसीआईले सामाजिक सञ्जाल एक्समा एक पोस्ट मार्फत यो जानकारी दिएको छ। बुमराहले गत वर्ष 13 टेस्ट खेलमा 14.92 को औसतमा 71 विकेट लिएका थिए। जसप्रीत बुमराह बाहेक अहिलेसम्म भारतका अन्य 3 बलरले मात्रै एक क्यालेन्डर वर्षमा 70 वा सोभन्दा बढी विकेट लिएका छन्, जसमा रविचन्द्र आश्विन, अनिल र कपिल देव रहेका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।